हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। ल हेर्नुहोस्, यहाँ पनि मैले अघि मिलाइसकेको थिएँ, बाबुले सुत्छु भनेर जता गयो त्यतै सिरक चाहिँ उसले खोलिहाल्नुपर्छ क्या। हामी हाउसवाइफहरूको डेली अनि मर्निङ रुटिन सुरु भइसक्यो साथीहरू। मेरो चाहिँ अब ओछ्यान सोछ्यान मिलाउने। आज चाहिँ यो बेड सफा त सफै छ, मिलेकै जस्तो पनि छ, तर यसलाई म टकटक्याएर राम्रोसँग झारझुट गरेर फेरि रिएरेन्ज गरेर चाहिँ राम्रोसँग मिलाउने सोच्दैछु साथीहरू। मजासँग मिलाउँछु अनि क्लियर पारेर यो चेन्ज गरेर अर्को मैले चाहिँ मन्डी हालिसकेँ। अब फटाफट लाएर हेर्नुहोस् न, सानो बेबीसँग पनि काम गर्नुपर्छ। उसलाई अल्मल्याउँदै अल्मल्याउँदै कहिले बिहानको काम बेलुका, कहिले छिटै पनि गर्न भ्याइन्छ उसको मुड अनुसार, सानो छोरोको टाइम टेबल अनुसार आफूलाई म्यानेज गरेर हिँड्नु पर्यो साथीहरू। सानो बेबीसँग काम गर्नलाई सजिलो कहाँ छ र, त्यही पनि घरिघरि त ज्ञानी भएरै खेल्छिन्, दुःख दिन्नन्, कहिले त दुःख दिएर हैरान पार्छिन् फेरि। त्यही भएर म चाहिँ यहाँ फटाफटी ऊ खेलेको बेलामा काम गर्दैछु साथीहरू। म चाहिँ बेड कहिले कसरी कहिले कसरी गरेर एरेन्ज गर्न मलाई चाहिँ मनपर्छ। आज चाहिँ मैले यसरी एरेन्ज गरेको छु। यो सानो यो सिरानी चाहिँ मेरो छोरीको, उसको फेभरेट हो, मैले थन्क्याएर राखिदिएको थिएँ। हिजो चाहिँ मैले यसो लुगा मिलाउँदाखेरि देखेर। साथीहरू, ओछ्यान चाहिँ मैले यसरी मजासँग मिलाएँ। बिहान एकचोटि त कोठा पनि मैले मजाले बढारेको थिएँ। हेर्नुहोस् न, बाबुले फोहोर गरिदियो। चना र केराउहरू भुटेको थिएँ, यसो चियासँग खान हुन्छ भनेर। त्यस्तोहरू यस्तरी छर्दिएर हेर्छु नै, धुलै धुलो बनाइदिन्। बेड त मैले चिटिक्क पारेर मिलाएँ। अब भुइँहरू पनि बढार्छु। यहाँ लुगाहरू छ, यसलाई पट्याएर राख्छु, धुने लुगा धुने ठाउँमा राख्छु अनि चिटिक्क पारेर बढार्छु। ल बस्नु यहाँ, ल यहाँ बस्नु, बस्नु बस्नु त, पानी खेल्नु। फेरि टाउको हालिदियो, ल हालिदियो, नडराइ बस है बाबा। कति मैला परेको छिन् बाबालाई। को हो यो चिन्जे प्रसाद? तिमी हो? मेरो बेडसेट मिलाउने कार्यक्रम चाहिँ सिद्धियो। बाबुलाई नुहाउने विचार गरेको थिएँ आज मैले चाहिँ। अनि पानी तातुन्जेलसम्म चाहिँ बेडहरू फटाफटी मिलाएँ। बाबुलाई तेल लाउने, फेर्ने लुगाहरू रेडी गरेर त्यहाँ ओछ्यान पनि मिलाइसकेको छु साथीहरू। अब म चाहिँ बाबुलाई फस्लाङ फुस्लुङ पारेर नुहाइदिन खोज्दैछु। एकचोटि स्याम्पू लाएर पखालेँ, हेर्नुहोस् त गोटुङटुङ लाएर भाग्यो छोरो त नुहाउन नमानेर। त्यही पनि मैले नुहाइसकेँ। आफै पुछी पुछी गर्ने भनेर टावल लिएर पनि बसिरहेको थियो। अनि मैले पुसेर चाहिँ राखिदिँदैछु मेरो पुन्टु छोरोलाई। सुरुमा त बाबु नुहाउने है भन्दाखेरि अच मिमी नुहाउने जाम जाम भनेर फुसुक्क पर्यो। स्याम्पू लाउन्जेल पनि रोएको थिएन। भरे एकचोटि स्याम्पू लाएर पखालेपछि मिमी नाइ नाइ मलाई आछु भयो ननुहाउने भनेर केटो त भाग्यो। अनि बल्ल बल्ल नुहाइदिइसकेर अब चाहिँ यहाँ तेल लाउनलाई रेडी गर्दैछु। पुसपास गरेर घाममा राखेर मजासँगले पुस्छु, तेल सेल लगाइदिन्छु। अनि एकछिन घाममा बसाएर चाहिँ अनि म बाबुलाई सुताउँछु।
यस्तो चिया र पप हजुरहरूको कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ खजुरीको पप अनि मिल्क टी। दिउँसोको 2 बजे म चाहिँ खाजा खान आँट्दैछु साथीहरू, एक्लै बाबु सुताएर। इन्जोय गरौँ न आफ्नो टाइम पनि, होइन त साथीहरू? टी टाइम त आफ्नो टाइम हो क्या। वाउ, यस्तो राम्रो ब्युटिफुल भ्यू देखाउँदैछु साथीहरू। यो कहाँको भ्यू हो हजुरहरूले गेस गर्नुहोला भन्दै एउटा क्वेसन मार्क छोड्दै आजको मेरो भ्लगबाट म बिदा हुन्छु साथीहरू। धेरै माया दिनुहोला, मन पराइदिनु होला भन्दै आजलाई बाई बाई। कहाँको भिडियो मलाई एन्सर दिनुहोस् है त।